अहिले नेपाल सरकारले युनिभर्सिटी तथा कलेजहरूमा विद्यार्थी सङ्गठनहरू खारेज गरेकोमा म निकै नै खुसी छु। म आफू पनि ब्याचलर पढ्दाखेरि विद्यार्थीका राजनैतिक सङ्घ सङ्गठनहरूले गर्दाखेरि पारेको प्रभावको भुक्तभोगी भएको कारणले गर्दाखेरि ती कहाली लाग्दा दिनहरू सम्झिँदा र अहिले जुन त्यस्ता सङ्गठनहरू खारेज भयो भनेर सुन्दा निकै नै खुसी लागेको छ। ती कलेजका ती दिनहरूमा वर्षभरि नै राजनीतिले विद्यार्थीहरूका मनोभावनाहरू आक्रान्त भइरहन्थे। विद्यार्थीहरूका खानको लागि मेसहरू पनि छुट्टा छुट्टै थियो। नेविसङ्घको छुट्टै हुन्थ्यो, अनेरा सबिउको छुट्टै हुन्थ्यो र अनेरा सबिउ क्रान्तिकारी भन्ने थियो, त्यसमा लाग्ने विद्यार्थीहरूको खाने मेस छुट्टै हुन्थ्यो। मेस मात्रै होइन, खाने समय पनि फरक फरक हुन्थ्यो। कुन विद्यार्थी कुन पार्टीको हो भनेर होस्टेल बस्न थालेको डे वानदेखि नै पत्ता लाग्दथ्यो, किनकि उसले कुनै न कुनै मेसमा त खाना खानै पर्दथ्यो। त्यहाँ एकले अर्कालाई वारी र पारी भन्दथे। नेविसङ्घका विद्यार्थीहरूले अरू दुईवटा सङ्गठनका मान्छेहरूलाई पारी भन्दथे भने आफूलाई वारी भन्दथे। त्यसै गरी अनेरा सबिउका मान्छेले पनि आफूलाई वारी भन्थे, अरूलाई पारी भन्थे। अनि वारीका मान्छेहरूसँग मात्रै मिलेर हिँड्नु पर्थ्यो, हाँसेर हिँड्नु पर्थ्यो। पारीका मान्छेसँग केही छिन हाँस्यो भने पनि ए त पारीसँग किन बोल्या भनेर त्यहाँ दबाब आउँथ्यो। होस्टेल पाउनको लागि पनि कुनै न कुनै राजनीतिक दलको सङ्गठनसँग आबद्ध भयो भने चाँडो चाँडो होस्टेल पाइन्थ्यो, नत्र भने न्युट्रल हुने मान्छेहरू त्यहाँ पीडितै भइरहनु पर्थ्यो। जस्तै इन्टरनेसनल टुर्नामेन्टहरू हुन्थ्यो, फुटबल टुर्नामेन्ट, जस्तै Barclays Premier League, English Premier League भन्यो, त्यसपछि क्रिकेटका पनि प्रोग्रामहरू हुन्थ्यो। त्यसमा सेमिफाइनल फाइनलमा त्यो मेस हलमा, ठुलो हलमा चाहिँ टिभी हेर्ने प्रचलन थियो। नेविसङ्घले एउटाको सपोर्ट गर्यो भने अर्को पार्टी चाहिँ बाध्य भएर अर्कोको सपोर्ट गर्थ्यो अनि अर्कोले अर्कोको सपोर्ट गर्थ्यो र फाइनलसम्म आइपुग्दाखेरि टिभी हेर्ने मेस हलमा यति तनावग्रस्त स्थिति हुन्थ्यो कि त्यहाँ खेल भइरहेको छ, कुन चाहिँ दुनियाँमा भइरहेको छ, कुन चाहिँ अर्कै देशमा भइरहेको छ, अर्कै क्लबहरूको भइरहेको छ, कुस्ता कुस्ती पर्ने, फाइट गर्ने, रगताम्मे भएर चाहिँ नि हस्पिटलै लानुपर्ने स्थिति चाहिँ यहाँ मेस हलमा हुन्थ्यो। त्यो पार्टीले गर्दाखेरि मान्छेहरू त्यहाँ विद्यार्थीहरू यति धेरै विभक्त थिए कि सानोतिनो प्रोग्राममा पनि पक्ष विपक्ष भइहाल्ने, कुस्ती परिहाल्ने, मुठभेड भइहाल्ने स्थिति थियो। चुनावको बेलामा त 1-2 महिना त त्यो होस्टेलमा बसिसक्नु थिएन, यति धेरै राजनीति हुन्थ्यो। बाहिरबाट चाहिँ राजनीतिक गुन्डाहरू आउँथे, त्यहाँ विद्यार्थीहरूलाई एक्टिभेट गर्नको लागि बाहिरबाट नेताहरू आइराखेका हुन्थे, राजनीतिक दलका नेताहरू। चुनावको बेलामा त एक विद्यार्थी सङ्गठनहरूमध्ये जसले हार्छ त्यो पार्टीमा लागेका व्यक्तिहरूलाई त जित्नेहरूले गएर ढोका फुटाएर भित्र पिसाब फेरिदिने, त्यसपछि आगो लगाइदिने, त्यस्तोसम्म काम हुन्थ्यो। हार्ने पक्ष चाहिँ महिनौ दिनसम्म त्यो होस्टेलमा आउने अवस्था हुँदैन थियो। उनीहरू बाहिर सुरक्षित तरिकाले ग्रुप मिलाएर लुकेर बस्थे। आफ्नै साथीहरूलाई साथी भन्न पाइँदैन थियो, यो पारीको भन्नु पर्थ्यो। कलेजमा विभिन्न किसिमका एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू भइरहन्थ्यो। त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पारीकोले आयोजना गरेको छ भने वारिकाले भाग लिँदैनथे, किनभने थाहा थियो कि पारिकाले आयोजना गरेको छ भने पारिकाले नै जित्छन्, वारिकाले आयोजना गरेको छ भने जसरी पनि वारिकाले नै जित्छन्। त्यो कारणले गर्दाखेरि एक पक्षले आयोजना गरेको छ भने अर्को पक्षले बहिष्कार गर्नै पर्दथ्यो। राम्रो कार्यक्रम, राम्रो योजना कसैले ल्यायो भने सदा सहायता देखाउन पनि पाइँदैन थियो। अब आफ्नो अस्तित्व जोगाउनको लागि पनि कुनै न कुनै पार्टीको सदस्यता लिनै पर्दथ्यो। त्यहाँ बाहिरी रूपमा इन्स्टिट्युट अफ मेडिसिन भनेर चिने त्यस्तो प्रतिष्ठित संस्थाभित्र पनि त्यस्तो चरम राजनीति थियो भने त्योभन्दा बाहिर त्रिचन्द्र कलेज, अस्कलमा त झन् अचम्मै किसिमको राजनीति हुन्थ्यो। किनभने त्यहाँ पनि मेरा साथीहरू पढ्दथे, मैले सुन्ने गरेको थिएँ। मै पढ्ने कलेजभन्दा 1000 गुणा बढी राजनीति हुन्थ्यो। त्यस्तो तहस नहस बनाएको थियो राजनीतिले। अनि त्यस्तो वातावरणमा बिचरा विद्यार्थीहरूले कसरी पढ्ने, शिक्षालयलाई शान्ति क्षेत्र बनाएर तनावरहित वातावरणमा विद्यार्थीहरूलाई शिक्षा दिनुपर्ने ठाउँमा पक्ष विपक्ष भएर, कर्मचारीहरू पनि पक्ष विपक्ष भएर, टिचरहरू पनि पक्ष विपक्ष भएर हरेक कलेजलाई यहाँ राजनीति गर्ने रणमैदान बनाइएको छ अथवा राजनीतिका धुरन्धर भविष्यका खेलाडीहरू निकाल्ने फ्याक्ट्री बनाइएको छ। यो कुरा कसै न कसैले कुनै न कुनै बिन्दुमा गएर रोक्नु पर्ने नै थियो। यसपालि बालेन सरकारले रोकेको छ, त्यसको लागि स्याल्युट छ।